Hello, good morning everyone. र आज गोर्खा भर्ती सेलेक्सन इन्टेक 27को चाहिँ डे 3 चल्दैछ र पोखराबाट चाहिँ नवलपुर जिल्लाको 120जना भाइहरू क्याम्प एन्ट्री हुन्छ भने धरानबाट झापाकै 120जना भाइहरू क्याम्प एन्ट्री हुँदैछ र सुर्खेतबाट रोल्पा जिल्लाको 80जना भाइहरू क्याम्प एन्ट्री हुँदैछ। र हिजोसम्म चाहिँ भाइहरूको कस्तो भइरहेको छ भन्दाखेरि लगभग लगभग भाइहरूले राम्रै पर्फर्म गरिरहनु भएको छ। हिप्समा चाहिँ कतिपय भाइहरूले अब हिप्स राम्रोसँग पर्फर्म गर्नु सकेको छैन, हिप्समा फालिरहनु भएको चाहिँ मैले देख्छु भने एजुकेसनमा त्यति भाइहरू पहिला पहिला जस्तो चाहिँ यो हुरहुर्ती फालेको जस्तो लाग्दैन, तपाईँहरू वेल प्रिपेयर्डै देखिन्छ। र डकुमेन्टमा पनि कहाँ छट्ट कहीँ कतै भाइहरू चाहिँ फालिरहनु भएको छ। ब्रिटिस क्याम्पले चाहिँ त्यहाँ बिजिएन वेबसाइटभित्र डकुमेन्टहरूको विवरण दिएको छ, त्यो अनुसारले तपाईँहरूले डकुमेन्ट मेन्टेन गरेर चाहिँ क्याम्प एन्ट्री हुनुहोला। भने मेडिकलमा पनि भाइहरू अहिले गएको सालहरूभन्दा चाहिँ अहिलेको साल चाहिँ जे होस् बुझेर नै जानुभएको जस्तो बुझिन्छ। र पूर्व पश्चिमको कम्पेरिजनमा चाहिँ पूर्वतिर धरानतिर चाहिँ धेरै भाइहरूको क्याम्प एन्ट्री छ, धेरै भाइहरू चाहिँ पार्टिसिपेट गरिरहनु भएको छ भने पोखरा सुर्खेततिर चाहिँ त्यहाँको हेरी चाहिँ अलिक कम रेसियोमा भाइहरू चाहिँ क्याम्प एन्ट्री अथवा पार्टिसिपेट गरिरहनु भएको छ। सायद तपाईँहरूको इक्जामहरूले गर्दा होला, 12को इक्जामहरूले। र भोलि पर्सि पर्सि जाने भाइहरू तयार तयार बस्नु होला। Be prepared everybody. Have a great day. Take care. Bye.